गर्ने अनि तपाईँहरू कहाँ कहाँदेखि आएर हाम्रो लागि काम गर्दा हामी किन नगर्नु भनेर भन्ने खालको।
हजुर।
भने अब धरानको मान्छेहरू कस्तो रमाइलो काम गरेको, अनि यत्रो ढुङ्गा बोकेर अनि गीत गाइराखेको, नाचिराखेको, कति खुसी कोही होला।
हो।
म केही भएन नानी, केही पनि भएन, जस्तो गएँ त्यस्तै आएँ, त्यही मलाई एकदम खुसी क्या।
है, त्यही त। हुन्छ। सुरु गरौँ है। नाना नमस्कार। मेरो अगाडि फ्रेममा सानीनाना हुनुहुन्छ। हामी सबैले सानीनाना भनेर उहाँलाई सम्बोधन गर्छौँ। र उहाँ अहिले भर्खरै दार्चुला पुगेर आउनुभएको छ र सबै ग्रुपमा उहाँ अलिक ज्येष्ठ हुनुहुन्थ्यो। र पनि उहाँको हिम्मत आँट देख्दाखेरि चाहिँ हामीलाई पनि हौसला मिल्छ होइन। उहाँ जतिको मान्छे त्यस्तो दुर्गम सुदूर पश्चिम पुगेर आउनुभएको छ। त्यसले गर्दा उहाँसँग उहाँको अनुभव कस्तो रह्यो, दार्चुलामा कसरी पुग्नुभयो भन्ने बारेमा म कुरा गर्न गइरहेको छु। सानीनाना सेवा नमस्कार।
हजुर नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
एकदम।
अनि यहाँ दार्चुला पुगेर पनि आइसक्नुभयो, कस्तो रह्यो यात्रा हजुरको?
नमस्कार, सेवाहरू सबैजनालाई। अरे हो ल, होइन तपाईँ पनि आइपुग्नु भएको? आम्मामा।
अब कति छ हाम्रो गन्तव्य पुग्नुलाई?
अब छ, नजिक नजिकै छ। हजुर
खुसी हुँदैन। 3 दिन लगातार रातभरि दिनभरि गाडीभित्र यात्रा गर्दा यस्तो खुसी।
हजुर, आम्मा, हजुर हजुर। अनि महाकाली देख्दा कस्तो लाग्यो नाना?
यात्रा राम्रै भयो मेरो लागि चाहिँ, किनभने मन हो सबभन्दा होइन।
हजुर हजुर हजुर।
म जसरी भए पनि जान्छु भनेर चाहिँ आँट गरेर गएको हुनाले मलाई त्यस्तो गाह्रो अप्ठ्यारोहरू चाहिँ केही भएन।
है, उमेर भन्न मिल्छ अब चाहिँ?
उमेर नभन्नु मलाई,
अहिले पनि नभन्नु, अब त पुगेर आउनुभयो।
मलाई उमेर भन्नु र ऐना हेर्नु एकदम चिन्ता लाग्छ, पिर लाग्छ।
तपाईँ एकदम युवा हुनुहुन्छ होइन, तपाईँको जोस, मान्छे उमेर भनेको त एउटा नम्बर हो होइन, तपाईँको जोस एकदम छ।
हजुर।
अनि दार्चुला कस्तो देख्नुभयो यहाँले?
दार्चुला चाहिँ ठाउँ त एकदम राम्रो होइन, सबै कुरा नै अब कमाइहरू लाउँदा हुने फल्ने जौ र गहुँ चाहिँ बेसरी हुँदो रहेछ।
हजुर।
अनि माटो राम्रो, तर एकदम विगत क्या, यो नेपालै हो भन्ने खालको अब सोच मान्छेलाई हुने, किनभने अलिकति राज्यको नजर नपरेको जस्तो, पछारिएको, अनि यातायात नभएर अब त्यहाँ केही सागसब्जी भनौँ, केही बाली लाउँदा पनि हामीले बेच्ने ठाउँ हुँदैन, बोकेर लानुपर्छ, अनि हाम्रो केही दुःख नै उठ्दैन।
है।
अनि त्यसले गर्दा हामीले कमाइ लाउनु पनि बेकार छ भनेर भन्नुहुँदै थियो त्यहाँको।
ए।
एकछिन एकछिन त भेटेको, नत्र त अब त्यो 10 दिन भनौँ 9 दिन बसेको, 9 दिनमा काम गऱ्यो, बिहान उठ्यो काममा गयो होइन, थाकेर आयो अनि यसो खानासाना खायो सुत्यो।
हजुर।
त्यति त्यहाँको स्थानीयहरूसँग भलाकुसारी गरेर अनुभव गर्ने मौकै मिलेन।
तपाईँहरू जति उहाँहरूसँग कुरा गर्नुभयो, जति समय, त्यति समय चाहिँ उहाँहरूको जीवन चाहिँ कष्टकर नै पाउनुभयो।
हजुर एकदम।
थोरै समयमा तपाईँहरूले कुरा गर्दा त्यही बुझ्नुभयो।
त्यो खै अलिअलि गफ भएको चाहिँ त्यहाँको स्थानीयहरू पनि खुसी भएर हामीसँग मिलेर श्रम गर्नु आउनुहुन्थ्यो कि, अनि यसो काम गर्दै गर्दा गफ गरेको मात्रै हो, नत्र त हामी
हजुर। ए ए फाल्टै बसेर गफ गरे होइन।
घर घर गएर आएर त्यसो भेला हुने गफ गर्ने भलाकुसारी त्यस्तो भएन। त्यही काम गर्दै गर्दा एक दुईजनासँग चाहिँ त्यसरी अलिअलि कुरा भयो, त्यति नै।
कुरा हुँदाखेरि। अनि उहाँहरूले तपाईँहरूसँगै बसेर काम गरिराख्नु भएको थियो या उहाँहरूसँग तपाईँहरूसँगै बसेर काम गर्दाखेरि उहाँहरू कतिको खुसी हुनुहुन्थ्यो, कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो तपाईँहरूलाई?
एकदम खुसी। अनि हाम्रो माननीयज्यू ढाका साम्पाङको प्रशंसा गर्ने। अनि तपाईँहरू कहाँ कहाँदेखि आएर हाम्रो लागि काम गर्दा हामी किन नगर्नु भनेर भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो।
हजुर, खुसी हुनुहुन्थ्यो।
अनि त्यो खाजाहरू खाएर जानु नि भन्दा पनि उहाँहरू नखाने क्या, होइन हामी त नजिक छ, हामी घर नै जान्छौँ भनेर भन्दै जानुहुन्थ्यो।
ए, खाजा खान पनि मान्नुहुन्न थियो?
मान्नुहुन्न त्यो अप्ठ्यारो सरम मान्नुहुन्थ्यो क्या।
है? कस्तो हुनुहुँदो रहेछ त्यहाँको मान्छेहरू चाहिँ?
मान्छेहरू अलिकति भाषा नबुझिने क्या, उहाँहरूले भनेको भाषा पनि नबुझिने, अनि हामीले भनेको बुझ्नुहुन्थ्यो होला, फर्काउनु अलिकति उहाँहरूलाई पनि अप्ठ्यारो नमिल्ने खालको
अप्ठ्यारो। अँ, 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 अँ।
भाषाले फर्काउनुहुन्थ्यो।
ए, भनेपछि त्यो तपाईँहरूको उहाँहरूको भाषा चाहिँ राम्ररी नबुझ्ने, अनि तपाईँहरूको चाहिँ भाषा चाहिँ बुझ्नुहुन्थ्यो।
हजुर, बुझ्नुहुन्थ्यो, तर फर्काउँदाखेरि अलिकति अप्ठ्यारो तरिकाले फर्काउनुहुन्थ्यो।
अँ, हजुर।
एक दुईजना साथीहरूले त सिक्नु पनि भएछ अलिअलि, त मैले त एउटै पनि बुझिनँ।
अँ, अँ, अँ। एउटै शब्द पनि सिक्नु भएन 9 दिनमा?
खाना खाया भनेको चाहिँ एउटा चाहिँ बुझेँ, त्यहाँदेखि अँ खाया खाया भनिदिन्थेँ।
ए। अनि भनेपछि त रमाइलो भयो। 9 दिनपछि छुटेर आउँदा कतिको गाह्रो भयो?
यो दुम्लिङ दार्चुला अनि सबै श्रमदातालाई मैले कहिले पनि बिर्सिने छुइनँ।
Wow. हस् नाना, शुभ
कहिले
हजुर
यात्रा।
यसरी चाहिँ?
धन्यवाद। अब कति कुराहरू त भोग्दै आइएकै हो, तर यहाँ जस्तो चाहिँ भएको थिएन बाबु। यहाँ त अब धेरै ठाउँको अब भेला भयौँ होइन, अब सबैसँग सम्झना माया जोडियो, सँगै बसेर ढुङ्गामा त अब काम गऱ्यौँ होइन, बालुवा चाल्यौँ, ढुङ्गा कुट्यौँ, ढुङ्गा बोक्यौँ, अनि त्यही सम्झनाले म भावुक भएको, अरू केही पनि होइन खासमा। त्यहाँको अब त्यसरी हामी धेरै घुलमिल पनि भएनौँ, तर किन किन त्यहाँको त्यो माया मोह नै अब कसरी भयो, जो पनि रुवापछि।
है, त्यही त, फर्किँदा त सबै रोएको देख्यौँ हामी त।
म त त्यो धन्न त्यो चाहिँ क्यामेरामा क्याप्चर गर्नु भएन छ क्या र। म त त्यो घरदेखि माइती घरदेखि अन्बिएर जाँदा जस्तो उहाँ गरेर रुई पठाएछु क्या।
ला।
सबैले यसरी घेर्नुभयो। अनि म त उयो क्लिक धरान र मेरो आवाज दुईजना आउँदै हुनुहुन्थ्यो, पछ्याउँदै नकिन्नु नकिन्नु भनेको थिएँ, सायद कटाउनु भयो होला।
पछ्याउँदै।
म त साँच्चै के भयो यो सबैले घेरिराख्नु भएको थियो, उहाँ गरेर रुई पठाइदियो।
अँ, अँ। ला। भनेपछि माइत
अनि त्यहाँ त्यो कसरी अब यस्तो होला, कहिले नसुनेको बाबुबाजे नपुगेको ठाउँमा अब पछि पुग्नु सकिन्छ सकिँदैन भन्ने मन भएर हो कि या कसरी यस्तो रुनु आएको क्या त्यो ठाउँ छोडेर आउँदा।
अँ। हो। हो। त्यो त हतपत त्यो ठाउँमा पुगिँदैन नि त होइन, कामै पऱ्यो भने न हो, नभए त घुम्नै भनेर त मान्छे त त्यहाँ त पुग्दैन नि होइन नाना?
पुगिँदैन। यो हाम्रो लागि एउटा इतिहास नै बन्ने छ क्या।
हो। हो।
एकदम खुसी लाग्यो। म चाहिँ अब मैले त्यता आँट गरेर गएको, मेरो अब आँटलाई चाहिँ सफल भयो। सफल हुनुमा सहयोग चाहिँ सबैले मलाई माया गर्ने क्या, सबैले माया गर्नुहुन्थ्यो। अनि अब माया हौसला नै मेरो लागि शक्ति एकदम, मैले चाहिँ त्यही महसुस गरेको।
हो। हो। हो।
अनि सबैले त्यही त, कोहीले झोला बोकिदिने, कोहीले हात पक्रिने, कोहीले त्यसरी सबैको माया हौसलाले मेरो इच्छा पुरा भयो, मैले सफल पाएँ।
अँ।
त्यही एकदम खुसी लागेछ क्या।
त्यही त्यही त हजुर, अब बसमा चढेर जाँदाखेरि होइन सक्नुहुन्छ र हजुर यस्तो चाहिँ हुनुहुन्छ यो उमेरको मान्छे भनेर हामीलाई पनि लागेको थियो तपाईँ पुग्न सक्नुहुन्न होला भनेको, तर हामीलाई चकित पार्नुभयो क्या तपाईँले, पुगेर मजाले सकुशल फर्किनु भयो, काम पनि गर्नुभयो 9 दिन होइन।
काम पनि गरेँ।
त्यहाँ पछि त्यो खोलाको छेउमा गिटी कुट्नुपर्ने, अब खोलामै त हुन्छ होइन, वरिपरि मैला गर्नु हुँदैन अरे, त्यो खोला बौलिन्छ अरे, उँभो फर्किन्छ अरे, के के भन्नु थाल्यो।
हजुर। हो। ए। अँ।
त्यहाँदेखि त अब काम गर्दै गरेको अब दिसा पिसा आयो भने कहाँ जाने होइन।
अँ, अँ।
त्यसले गर्दा म त बिहान खाजाहरू यसो चियाहरू चना चिउराहरू हुन्थ्यो, चनाहरू अलिअलि खायो। अनि गएपछि त 8 बजीदेखि बसेको, छुट्टी नभएसम्म कुटेको कुटेको।
अँ। अँ। ए।
म टोइलेट पनि जान्दिनँ थिएँ, खाना पनि खाँदिनँ थिएँ, त्यो टोइलेट जानुको पिरले।
जान्न। ए, त्यो टोइलेट जानुको दुःखले? पिरले है। अनि त्यहाँ चाहिँ अनि सबैजना मिलेर काम गरेको पाउनुभयो है?
हजुर, एकदम मिलिजुली। त्यहाँ के भन्नुहुन्थ्यो भने अब धरानको मान्छेहरू कस्तो रमाइलो काम गरेको, अनि यत्रो ढुङ्गा बोकेर अनि गीत गाइराखेको, नाचिराखेको, कति खुसी मानेर काम गरेको। कोही दिदीबहिनीहरू त केटाभन्दा पनि बलियो भनेर कुरा गर्दैछ क्या त्यहाँ।
हजुर।
आफै आफै उनीहरू आफ्नो आफ्नो भाषामा उनीहरू एकपट्टि कोही अब कोही ठाउँमा मिसिएर बसिन्थ्यो कोही बेला, अनि त्यसरी कुरा गर्नु हुँदै थियो।
अहँ, अँ, अँ। ए, अँ। उम्।
उहाँहरूको त्यो हेराइ विचार अनुभव क्या।
उम्। अँ, अँ।
कोही कोही दिदीबहिनी त केटाले बोक्नु नसक्ने ढुङ्गा बोकेछ, कति रमाइलो भनेर उहाँहरू खुसी हुँदै थियो।
आफ्नै भाषामा कुरा गर्दै हुनुहुन्थ्यो है।
हजुर,
भनेपछि तपाईँहरूले त पूर्वको त नाम सुदूरपश्चिममा लेखेर आउनुभयो है?
एकदम भनि त हालेँ, हाम्रोलाई यो इतिहास नै हो।
हो। अनि नाना चाहिँ काम चाहिँ तपाईँहरूले के के गर्नुभयो? त्यही गिटी कुट्ने?
गिटी कुट्यौँ, अनि गिटी पनि धेरै नै अब त धेरै भइसक्यो पुग्छ भनेपछि म पहिला नै ढुङ्गा बोक्छु भनेको अलिक पाखा पाखा छ, यहाँ बसी बसी गिटी कुट्नु सक्नुहुन्न, एउटा ढुङ्गा खुस्क्यो भने अब गाह्रो हुन्छ भनेर भन्नुभएर म चाहिँ गिटी नै कुटेको। अनि पछि चाहिँ सकेपछि चाहिँ म ढुङ्गा बोक्नु पनि गएँ। अनि फेरि अचम्मै नि त्यो खोलामा ढुङ्गा कोट्याउँदै कति ढुङ्गा थुप्रियो नि होइन, अनि त्यो ढुङ्गा कोट्याउँदा कोट्याउँदा त बालुवा खानी निस्क्यो।
ए, अँ।
अब बालुवा त खच्चरलाई बोकाउनु पर्छ, कहाँदेखि ल्याउनु पर्छ भन्दै हुनुहुन्थ्यो। भरे त ढुङ्गा कोट्याउँदा कोट्याउँदा बालुवा पनि निस्क्यो त्यहीँ। अनि इन्जिनियरलाई देखाउँदाखेरि इन्जिनियरले हुन्छ भन्नुभएछ, अनि अलिअलि धुनुपर्छ भनेर भन्नुभएछ। ए फेरि बालुवा कोट्याउनु थाल्यौँ, अनि बालुवा पनि बटुल्यौँ, ढुङ्गा पनि बोकेँ, अनि धेरै चाहिँ गिटी कुटेँ।
ए, धेरै चाहिँ गिटी कुट्नुभयो। भनेपछि तपाईँ 9 दिनमा 9 दिनै काम गर्नुभयो, बिरामी त्यस्तो केही भएन?
हजुर। त्यही म भन्दैछु।
किनभने कतिजना बिरामी पनि हुनुभयो अरे भन्ने सुन्यो नि त।
कति अब डाइरिया ज्वरो आउने, त्यो खोकी लाग्ने थुप्रै साथीहरू प्रायः जस्तो बिरामी हुनुभयो। तर म चाहिँ त्यो शक्ति सुम्निमा पारुहाङको आशीर्वाद पाएकै होला, म केही भएन नानी, केही पनि भएन।
शक्ति। हो। है, त्यही त।
जस्तो गएँ त्यस्तै आएँ, त्यही मलाई एकदम खुसी क्या।
हुन्छ। सुम्निमा पारुहाङले तपाईँलाई आशीर्वाद दिनुभयो, बल दिनुभयो होइन?
हजुर, आशीर्वाद नै हो।
पक्कै पनि।
सबभन्दा खुसी त मै होला। अनि मेरो त्यो चाहना भएर एकदम खुसी क्या, घरमा आएर पनि अनि घरमा आएँ, त्यहाँदेखि भोलिपल्ट त माथि यो ज्येष्ठ नागरिक पुगेँ।
नाच्नुभयो। ए, फेरि पुगिहाल्नुभयो भोलिपल्टै?
अनि हामी भेटेको होइन त्यहाँ।
ए अँ है, त्यहाँ भोलिपल्टै त्यही अघिल्लो दिन आउनुभएको हो?
भोलिपल्टै
ए, तपाईँ त के साह्रो बलियो नि।
बलियो होइन मेरो मन चाहिँ।
आत्मबल बलियो सबभन्दा। मान्छेको जिउ बलियो भन्दा आत्मबल बलियो हुनुपर्छ नि त होइन?
हजुर,
आत्मबल बलियो भने जस्तै पनि काम गर्न सकिन्छ।
मेरो घुँडाको समस्या हो, अलिकति त्यहाँ हिँडाइ भएर होला अलिक करेक करेक रगते जस्तो चाहिँ हुन्छ, तर म हिँड्दैछु, ठिक छ।
अँ, करेक्ट। ए, क्रिक क्रिक गर्छ। ए, ठिक छ। होइन, हिँड्नुपर्छ, काम गर्नुपर्छ नि होइन?
हजुर,
मान्छे बुढेसकाल लाग्यो भनेर मतलब होइन, आराम गरेर बस्छ नि, यता दुखो उता दुखो, जति आफ्नो जिउलाई सधायो त्यति होइन हुन्छ नि।
मैले त्यही भन्दैछु कि बहिनी, अब के भने अलिअलि चल्नु सक्दा त चल्नै पर्छ, न चल्दा चल्दै आया भनेर बस्यो भने त बसी गइन्छ।
हो।
अनि जति सक्दो चलिन्जेल चाहिँ घिसिनुपर्छ भन्छु म त। अब हेरौँ कहिलेसम्म अब हात खुट्टाले साथ दिन्छ, स्वास्थ्यले साथ दिन्छ। मान्छेलाई सबभन्दा स्वास्थ्य रहनुपर्छ, स्वास्थ्यले साथ दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
नाना, त्यो ठाउँको तपाईँलाई एकदमै स्मरण योग्य समय होइन, मतलब सम्झिने, जसले गर्दा खुसी तपाईँलाई बनाउँछ भने के सम्झिनुहुन्छ दार्चुलाको?
त्यहाँ अब खै ठाउँ पनि थाहा छैन, उता सिन्धुली, उता डोल्पा पाल्पा पनि के के हाम्रो पूर्वकै सबै जिल्लाहरूदेखि सबै कहाँ नेपाल अधिराज्यभरिको काठमाडौँतिरकोहरू, सिन्धुलीतिरकोहरू, झापा, मोरङ, उता इलाम, अब सबै भेला भएर सुनसरी धरान त भइहाल्यो होइन, सबै भेला भएर अनि त्यही त काम गर्दा पनि सबै रमाउँदै अनि बेलुका एउटा भाँडामा पाकेको भात एउटा परिवार भएर अनि परिवार सम्झेर खाएको त्यो चाहिँ कहिले बिर्सिँदैन।
कहिले बिर्सिन्न। सबै ठाउँको होइन मान्छेहरू भेला भयो, एउटै भाँडाको भात खायो, कति रमाइलो नि।
अँ, एउटै भाँडाको कति रमाइलो नि। त्यही काम जानु र आउनु चाहिँ अलिकति कष्टै भयो होइन। त्यहाँ पुगेपछि त सबै त्यो कामको दुःख महसुस नै नहुने। अब उठेर मलाई चाहिँ लाग्थ्यो झन्डै 45 मिनट जस्तो लाग्थ्यो उकालो जानु, अनि आउँदा चाहिँ अलिक थोरै नै लाग्थ्यो।
ए हजुर।
अनि त्यति दिनमा हिँडाइ हुन्थ्यो होइन।
ए
त्यहाँदेखि अब गयो, काम गऱ्यो गऱ्यो आयो। अनि बिहानको चाहिँ खाना अब होडजोड गर्नु गाह्रो हुन्थ्यो। अनि बिहान बिचरा कुकहरूलाई पनि अब गाह्रो थियो, त्यो पनि एउटा म सम्झिरहेको छु। बिहान उठेर उयो त्यही खाजाहरू अन्डा उसिन्ने, कहिले चाउचाउ उसिन्ने, के के त्यस्तै, अनि चिउरा चना त्यस्तो गर्नुहुन्थ्यो। अनि 2 दिन चाहिँ मैले भनेर बासी भात खुवाएँ। यति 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 बासी भात थुप्रिराखेको होइन, एक दिन त यति फाल्नुभएछ, नफाल्नु त्यो भुटेर खाँदा हुन्छ भन्दै बासी भात खुवायो भन्छ होला अनि बासी भात भुटेर दामी हुन्छ त बिहान फ्राई राइस भन्ने हो क्या भन्दै रेला गर्दै अनि एक दिन बासी भात भुटेर खुवाउनु भयो। अनि फेरि अर्को दिन पनि फेरि उब्रियो क्या। अनि बेलुका थोरै बनाउनु, बिहान बरु धेरै बनाउनु भनेर पनि अनि त्यहाँ भने।
सुझाउनु भयो।
अनि अर्को दिन दिनैपछि बासी भात भन्छ होला भन्नुहुँदै थियो होइन।
ए
भुट्नु अनि खानेले खान्छ, नखानेले चना चिउरा खान्छ, त्यसो गर्दा हुन्छ भने 2 दिन चाहिँ बासी भात भुटेर खायौँ। अनि बिहान चाहिँ खाजा त्यसरी त्यहाँ, अनि फेरि भाँडाहरू बोकेर सबै त्यो श्रमदाताले नै एउटा के एउटा के बोकेर माथि पुऱ्याउने, अनि बिहान माथि खाना पकाएर खुवाउनुहुन्थ्यो। अनि फेरि बेलुका भाँडाहरू बोकेर लगेर तल अनि किचनको हरूलाई चाहिँ गाह्रो हुन्थ्यो। अनि त्यसरी खाना बनाएर खुवाउनुहुन्थ्यो क्या। अनि उहाँहरूलाई चाहिँ धेरै दुःख चाहिँ भयो, तर पनि हामी आउँदा फेरि उता पकाएर खुवाएर फेरि भाँडा ल्याएर फेरि पकाएर हामी आउँदा ठ्याक्क तयारी बनाइराख्नुहुन्थ्यो।
है, त्यो रमाइलो भयो।
रमाइलो त्यही क्या।
अनि सानीनाना, यत्तिको रमाइलो भएरै हो तपाईँ युके बस्न चाहनुहुन्न, जहिले पनि नेपाल फर्किजानुहुन्छ भनेर होइन सुन्छौँ हामी। यति तपाईँलाई धेरै यहाँ माया लाग्छ र तपाईँलाई धेरैले माया गर्छ होला है।
हो नि, त्यही त भन्दैछु। अब सबैले सानीनाना, कतिले आमा, यो हजुरहरूको मिडिया मार्फत नै कति छोरा पाइसके काठमाडौँतिर। मेरो छोराहरू कति 4जना काठमाडौँमा मेरो छोराहरू। अनि फोन गरिराख्नुहुन्छ, आमा भन्नुहुन्छ।
हजुर। कस्तो माया।
अनि तपाईँहरूको मिडिया मार्फत पाएको माया हो त्यो चाहिँ होइन।
हजुर।
अनि तपाईँहरूको मिडिया मार्फत सबैले हेर्नुहुन्छ, हेर्नु हुँदो रहेछ अनि भन्नुहुन्छ।
अनि त्यो फाल्टै छोडेर यहाँको कुरा त अब यो भनेको आफ्नो गाउँठाउँ आफ्नो कर्मभूमि हो। अब जन्मभूमि त छोडेर आयो, यहाँ कर्मभूमि बनाएर बसिएछ।
जन्म हजुरको कहाँ?
हजुर, भोजपुर जिल्ला हत्तासिनराङ,
जन्म हजुरको कहाँ? ए अँ।
अहिले 3 हो कि कति नम्बर वडा परेछ, गाभिन्दै गाभिन्दै होइन।
अँ। अँ। अँ।
अनि
बिहा गरेर धरान आउनुभयो?
बिहा गाउँमै हो, त्यहीँ नजिक नजिक नै हो, गाविस मात्रै फाल्टो हो।
ए हजुर। ए। ए हजुर।
तर अब त्यही त नि, परदेशी जाने सिलसिलामा पछि नानीहरू भयो, अनि नानीहरू त्यही हो अलिक राम्ररी पढाउनु पाए भन्ने हिसाबले यहाँ बसियो।
हो। धरान झरियो।
आफ्नो कर्मभूमि यहाँ छ, जन्मभूमि छोडेर। अनि त्यही त नि, कहिले कहिले यहाँ बस्यो भने आफ्नो जन्मथलो पनि गइन्छ, जानु पाइन्छ, आफ्नो कर्मथलो त छँदैछ।
पुगिन्छ।
अनि यो आफ्नो कर्मभूमि जन्मभूमि छोडेर सात समुद्र पारी त बाध्यताले मात्रै हो क्या, मन फुल्लिएर त होइन।
हो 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 है।
अब केटाकेटी काम गरिरहेछ, उनीहरूको पनि अब हामी जस्तै छोराछोरीको जिम्मेवारी आयो।
अँ। कतिजना छोराछोरी नाति नातिनी हजुरको?
मेरो 3जना छोराछोरीमा 4जना नाता नातिनी, एउटा ऊ बिहा भएको छ। 3जना साङको साङ आयो, एउटा बिहा छ, 4जना।
एउटा ब्याज ब्याज आइसक्यो।
हजुर,
ब्याज आउने क्रममै हुनुहुन्छ कि अझै बाँकी छ?
आशा चाहिँ छ नानी, आशा चाहिँ छ, हेरौँ।
रमाइलो नाना। अनि युके बस्नु मन लाग्दैन हजुरलाई?
बस्नु त मन लाग्छ नि, त्यसो त मन नै नलाग्ने त होइन।
ए छोराछोरीले यहीँ बस्नु, किन धरानमा गएर किन त्यहाँ गएर दुःख गर्नुहुन्छ भन्नुहुन्न?
होइन भन्दैन नानीहरू, त्यो त बुझिदिन्छ। अब तपाईँले जे इच्छा लाग्छ गर्नु भन्छ भन्नु त, त्यही पनि उनीहरूलाई पनि आमा कता हो के हो चिन्ता त हुँदो रहेछ। म आएपछि चुपचाप बस्छु, अनि कहिले लिनै आइपुग्छ, कहिले उतैबाट टिकट काटेर ल है यतिको टिकट छ है तयारी हुनु भन्छ।
ए अँ। अँ।
अनि मात्रै हो मेरो फिक्स हुने, न त चुपचाप बसिरहेको छु।
ए ए भनेपछि ए छोराछोरीले लु आउनु भनेर टिकट काटेपछि जानै पर्यो, टिकट काटेपछि त जानै पर्यो।
हजुर, टिकट काटिदिएपछि त जानु पर्यो, अनि लिनै आइपुग्छ।
अँ, अँ। कहिलेकाहीँ बिचरा। अनि कति दिन बस्नुहुन्छ उहाँ युके?
बराबरी नै हो नानी, कहिले अब वर्ष दिन बस्छु, कहिले के त्यसरी हुन्थ्यो।
ए
अस्ति त 2 महिनामै फर्केर आएको हो।
यहाँ माया लागेर फर्किहाल्नु भयो।
माया लाग्यो भन्दा पनि अब त्यही हो, हामीले अब हाम्रो माननीय ज्यूलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
अँ। ए चुनावको बेला आउनुभयो हजुर?
मेरो भोट लाउनु आएको, मेरो एक भोटले पनि अब केही सहयोग पुग्छ कि, त्यही सोचले म 2 महिना गएर फर्केर आइहालेको।
ए ए
केटाकेटीले आमाको भोट त कति महँगो भन्दै जिस्काउँदै थियो। नि आएको त्यही मेरो नानीहरूले चाहिँ त्यही हो, म आमाले जे इच्छा लाग्छ त्यही।
हजुर त्यही गर्नुहुन्छ। ल, हामी अन्त्यमा छौँ नाना। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो श्रमदाताहरूलाई होइन, सबैलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, हेरेर बस्नुहुनेहरूलाई?
हाम्रो अब श्रम गर्नु चाहिँ कहिले नरोकियोस् होइन, निरन्तर हामी ठाउँ ठाउँमा गरिराखौँ, श्रम गर्दै जानुपर्छ सबै मिलिजुली। अब हाम्रो पहिला मेयर हुनुहुन्थ्यो भने अहिले माननीय पुग्नु भएको छ, उहाँलाई अब हामी अझै सपोर्ट गरौँ होइन। उहाँदेखि केही अब आइडियाहरू दिनुहुन्छ, हामी त्यसलाई फलो गर्दैछौँ। अनि उहाँलाई अझै सपोर्ट पुगोस्, हामी सधैँ श्रम गर्नु नछोडौँ भनेर भने है।
हस्, धन्यवाद नाना, धेरै धेरै धन्यवाद। उहाँसँग मिठो कुराकानी भएको छ।
अब त्यहाँ केही कमी कमजोरी मैले केही गल्ती भने बोलेको छु भने क्षमा पाऊँ।
हजुर हजुर। हस् नाना, हस्।